तपाईहरुले एकछिन यो भिडियो चाहिँ हेर्न नबिर्सिनु है। यो भिडियोबाट तपाईहरुलाई मात्र हैन, हाम्रो नेपालको पोलिटिकललाई पनि अलिकति सुन्नुपर्ने, पोलिटिकल जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि सुनेर बुझ्नुपर्ने भिडियो हो। र सक्दो तपाईहरुले भिडियोलाई चाहिँ सेयर गरेर चाहिँ साथ दिनुहोला। यो भिडियो अब तपाईको लागि है त।
कहीँ जानु मन लाग्यो भने म नेपालै जानु चाहन्छु। र नेपालमा पनि अझ काठमाडौँ बाहिर गाउँ गाउँतिर जानुहोस्, कस्तो राम्रो है तपाईँको आतिथ्य, हाँस्ने र सरलीकरण कति सरल छन्। यो जनतालाई नेतृत्व दिनु नसक्ने यो देशमा निस्किएको छैन अहिलेसम्म। यति सजिलो जनता, सबल, असाध्यै सजिलो जनतालाई नेतृत्व दिएर लिएर जाने अहिलेसम्म हामीले भाग्यमा, हाम्रो भाग्यले पाएको छैनौँ।
सबल रूपमा नेतृत्व दिन।
अनि नेपालको प्रकृति हेर्नुहोस् तपाईँ, प्रकृति सानो ठाउँमा संसारमा सबभन्दा उचाइ भएको माउन्ट एभरेस्टदेखि लिएर सबभन्दा तल तराईको है धानको खेती, मधेसको हावा पाइन्छ यो ठाउँमा है। यस्तो राम्रो जैविक तरिकाले हेर्नु सबै कुरो पाइन्छ। काठमाडौँ राजधानी भनौँ न, राजधानीको वेदर हेर्नुहोस्, 12 मन्थ वेदर, संसारको सबभन्दा राम्रो वेदर भएको क्यापिटल हो यो। हामी कहाँ 2 महिना 3 महिनासम्म हिउँ पर्दैन, टेम्परेचर 40 भन्दा माथि जाँदैन, यति राम्रो वेदर छ हगि। र अब म भन्छु फेरि है, कठै यो देशले कहिले पनि राम्रो नेतृत्व पाएन, यसले राम्रो पोलिटिकल सिस्टम अझै पाएको छैन। मलाई यो भन्नुलाई मलाई अप्ठ्यारो लाग्दैन। हेर्नुहोस् है, हामीले एकजना आउँछन् अर्को आउँछन्, यो देशमा देशको जनतालाई खालि एउटा लेबोरेटरीको एउटा एक्सपेरिमेन्ट बनाउँछ। हामीले प्रयोगशाला भन्छौँ नि अघि, हामी त्यो प्रयोगशाला भइरहेछौँ। मलाई असाध्यै अप्ठ्यारो लाग्छ। त्यही भएर म मेरो सीमित मेरो सिमानाभित्र म, तर अब कस्तो छ भनेदेखि यति सिचुएसन यति बिग्रिँदै गइरहेछ कि हामी टेक्नोक्राटहरू नै बेला बेलामा अलिकति घेराभन्दा बाहिर आएर बोल्नुपर्ने अवस्था आइरहेछ। र म फेरि तपाईँलाई के भन्न चाहन्छु भने, समग्रमा हेर्ने हो भने यो घेराभित्रको नेपाल र नेपाली हिमाल हेर्नुहोस् तपाईँ, अघि तपाईँ गएर एउटा माथिबाट यतिको वेदरमा यति राम्रो वेदर छ र हिमाल टन्नसित मनै आनन्द आउँछ। यस्तो देश छ, यति राम्रो जनता छ, यसलाई अगाडि लिएर जाने मान्छे हाम्रो भाग्यले किन नपाएको होला भनेर।